मौसम चेन्जमा हामीले तिनवटा कुरा हेर्छौँ। एउटा त ट्रान्जिसनल मौसम हो अबको चाहिँ यो गर्मीतिरबाट हामी जाडोतिर जाँदै गरेको मौसम हो। दोस्रो चाहिँ वर्षा कम्प्लिटली सिद्धिसकेको छैन र वर्षा सिद्धिने बेलामा ठ्याक्क जाडो लाग्न अगाडि यो वायुमण्डलमा आर्द्रता पनि चेन्ज हुन्छ र अहिले तपाईँको चाहिँ यो वायु प्रदूषणका पनि कुराहरू आएको छ नि त। यी सबै कुराहरू मिल्दाखेरि यो वातावरणमा कुन कीटाणुहरू बढ्छन् भन्ने कुरा हो। यस्तो वेदरमा चाहिँ मुख्य गरी सङ्क्रमणको हिसाबले अझै पनि 1-2 महिना डेंगीको सङ्क्रमण, लामखुट्टे जन्य चिजहरूबाट सर्न सक्ने रोगहरू भनौँ न, ती चिजहरूको सङ्क्रमण बढी हुनसक्छ। त्यस्तै अहिले सिजनल फ्लू, मौसमी चेन्जले गर्दा हुने फ्लू जुन छ त्यो फ्लूको मात्रा पनि अलि बढेको भेटिन्छ। अब यो अर्को जापानिज इन्सेफ्लाइटिस नै यता कता भेटिएको छ, तपाईँले नोटिस गर्नुभएको होला।
हजुर।
जापानिज इन्सेफ्लाइटिस चाहिँ मुख्य गरी 15 वर्षभन्दा तलका बच्चाहरूमा छ। सिम्टम नहुन नि सक्छ। इन्सेफ्लाइटिस भनेको ब्रेनमै पक्ड्ने हो, त्यो एकदम रेयर कुरा हो, कमन कुरा होइन, तर त्यसलाई ट्रेस गर्न जरुरी छ। त्यसपछि गएर डेंगी भनेको चाहिँ अब लामखुट्टेबाट हुने भयो भने मौसमी फ्लू चाहिँ फेरि के हो त सिजनको हिसाबले फ्लो गर्ने भाइरसहरूको सङ्क्रमण बढी हुन्छ। यी सबैमा चाहिँ तपाईँको 3-4वटा हामीले प्रिकसन लिन जरुरी छ। एउटा हाम्रो शरीरभित्रको माइक्रो इन्भाइरोमेन्ट, हाम्रै इन्भाइरोमेन्टलाई कसरी चाहिँ बचाउने, अर्को म्याक्रो इन्भाइरोमेन्टको बाहिरको वातावरण।
हजुर।
अब बाहिरको वातावरणमा मुख्य गरी अब यो लामखुट्टेको चेनलाई ब्रेक गर्ने संयन्त्र कि हामी पनि जोगिने र लामखुट्टेको वासस्थानलाई पनि नष्ट गर्ने अभियान एउटा डेंगीको हिसाबले। मौसमी फ्लूको हिसाबले चाहिँ अब मौसम चेन्ज हुँदाखेरि मानिसले चाहिँ अब गर्मी हुँदाहुँदै लगाइरहेको कपडाबाट जाडो कपडामा पानी परेको हुन्न, बाहिर निस्किने कुरामा चाहिँ अलिकति केयरफुल भए हुन्न र ग्रुप ग्रुपमा धेरै मान्छेहरू अब दसैँ तिहार लाग्न थाल्यो, धेरै मान्छेहरू भिडभिडमा जम्मा हुने भएको हुनाले फ्लू भनेको चाहिँ एउटाबाट दसौँजनामा सर्न सक्छ नि त, डाइरेक्ट रेस्पिरेटरी श्वास प्रश्वासबाट, जसरी हिजोको दिनमा कोरोना फैलियो। त्यसकारण व्यक्तिगत रूपमा आफूले आफूलाई चाहिँ हातको हाइजिनमा सफामा याद गर्ने, आफूलाई सेफ ढङ्गले चाहिँ एन्टिसेप्टिक ढङ्गले चाहिँ रुमालहरूको प्रयोग गर्ने, अलिकति दूरी मेन्टेनेन्स, जुनसुकै रोगलाई पनि भौतिक दूरीको एकदम महत्त्व हुन्छ, सरुवा रोगहरूमा भौतिक दूरीको चाहिँ फलो गर्ने। त्यस्तै गरी अब अलिकति अब बिस्तारै झोलिलो चिजहरू, तातो चिजहरूतर्फ जाने, हामी जाडोतिर जाँदैछौँ नि त, खानपानमा त्यो बढी ख्याल गर्ने। अब त्यसो हुँदै गर्दा स्टोर्ड फुडहरू, पुरानो बासी तारेको भुटेको साँधेको चिजहरू खाँदाखेरि चाहिँ इन्फेक्टिभ जन्डिस अथवा भाइरल जन्डिसको पनि सङ्क्रमण बढ्न सक्छ। यस्तो कुराहरू रोड साइडको फुडहरू, पानी, त्यस्तो चिजहरूको प्रयोग नगर्ने। डेंगीमा सबैभन्दा पहिला त लामखुट्टेको प्रिकसन नै बढी महत्त्वपूर्ण हो। घर वरिपरि पानी जम्न नदिने, लामखुट्टेको वासस्थानको लागि उचित वातावरण, यो सफा पानीमा नबगेको पानीमा बस्ने लामखुट्टे हो।
हजुर।
यो एडेस इजिप्टाई भन्ने, त्यसको वासस्थान लार्भालाई सर्च र डिस्ट्रोय चाहिँ मास क्याम्पेन गर्ने, लामखुट्टेलाई त्यस्तो खालको उचित वातावरण हुन नदिने। हामीले पनि अब मोस्टली लामबाउले कपडाहरू लगाउने, घरबाट बिहान र बेलुकाको पख जुन समयमा लामखुट्टेले बढी टोक्न सक्छ त्यस बेलामा ग्रुपमा नबस्ने।
हजुर।
अब सकेसम्म घरभित्र चाहिँ झुल नेटको प्रयोग, झ्यालमा पनि नेटको प्रयोग गऱ्यो भने सुरक्षित रहने भयो। र डेंगीको चाहिँ मुख्यतया लागिहाल्यो भने चाहिँ तिनवटा चिज जान्नुपर्ने। ज्वरोको ब्याकग्राउन्डमा टाउको टुप्पादेखि खुट्टाको बुढी औँलासम्म ज्यान दुख्यो, मान्छे हेर्दा सुक्खा देखियो, रुगाखोकी खासै लाग्दैन डेङ्गुमा। त्यसमा चाहिँ सबभन्दा बढी कहाँ दुखेको छ भने नि आँखा गेडी, टाउको अथवा ढाड, यो दुख्यो र ज्वरो आयो भने डेंगी हो कि भनेर सचेत रहनु जरुरी छ। त्यसका लागि ब्लडमा सेतो रगत घट्ने, प्लेटलेट घट्ने, डेंगीको टेस्ट गर्दा एन्टिजेन टेस्ट पोजिटिभ देखिने, अब ज्वरो आउने, चर्को ज्वरो आउने, ब्लड प्रेसर घट्ने हुनसक्छ। त्यो चिकित्सकले परीक्षण गरेपछि गर्ने।
अब जस्तो यो डेंगी लागिसकेपछि अथवा ज्वरो आइराखेको बेलामा डेंगी लागेपछि कतिपयले माछा मासु खानुपर्छ, शक्ति अलिकति चाहिँ शरीरलाई चाहिँ बढी चाहिँ इनर्जी चाहिन्छ भन्ने कुराहरू हुन्छ। फेरि अर्को एउटा मानसिकता के हुन्छ भने ज्वरोमा माछा मासु खान हुँदैन भन्ने कुरा पनि छ। यसलाई के गर्न सकिन्छ?
एउटा सिम्पल भाषामा के बुझौँ भने सर्ने र नसर्ने रोगको अन्तर खानामा पनि छ। तपाईँको जीवनशैली र तपाईँले बिताएको तरिकाले भएका रोगहरूलाई नसर्ने रोग भनिन्छ। सुगर, प्रेसर, थाइरोइड, बाथ, दम। तपाईँलाई बाहिरबाट भएको इन्भाइरोमेन्टमा भएको एजेन्ट भनेको लगाउने कुरा, होस्ट भनेको लिने कुरा र इन्भाइरोमेन्ट भनेको त्यसको वातावरण मिलाउने कुरा, त्यो चेन मिलेर हुने रोगलाई चाहिँ सरुवा रोग भनिन्छ। सरुवा रोगमा खानपानको कुनै पनि रोल छैन। त्यसलाई चाहिँ सामान्यतया नुन, चिल्लो, अमिलो, पिरो, चिसो त त्यो त खाना होइन नि, त्यो त मसला हो, त्यहाँ मिसाउने कुरा हो। त्यो मिसाउने कुरामा केयरफुल हुने भने सबै कुरो खान सकिन्छ।
भनेपछि माछा मासु खान
त्यो कुरा गलत, नखानु गलत पनि होइन, खानु चाहिँ अतिशयोक्त पनि होइन, बढी खानु पनि भएन। सामान्यतया नर्मल एउटा पोषणयुक्त डाइट सबै खाले खान हुन्छ।
हजुर।
निर्भीक खबर, निरन्तर खबरदारी।